आदरणीय श्रोता, नमस्कार। म तपाईलाई हर्जित सिंहको साहसको कथा प्रस्तुत गर्न जाँदैछु। कृपया एकछिन ध्यान दिएर सुन्नुहोला। हर्जित सिंह प्यारिस विमानस्थलको एउटा बेन्चमा बसिरहेको थियो। ऊ आफ्नो झोला आउँछ कि भनेर कारुसेलतर्फ हेर्दै कुर्दै थियो। ऊ थाकेको थियो अनि यो नयाँ ठाउँको चिसो मौसम उसलाई निकै अनौठो लागिरहेको थियो। भारतको अमृतसरमा उसले छाडेर आएको बेला 37 डिग्री तापक्रम थियो, तर अहिले यहाँ प्यारिसमा केवल 14 डिग्री मात्र। अचानक उसको बुबाले टाढाबाट चिच्याउँदै भने, "छिटो गर हर्जित, ड्राइभरले धेरै बेर तिमीलाई पर्खन सक्दैन।" हर्जितको मुड पहिले नै खराब थियो। उसलाई प्यारिस आउन मन थिएन। ऊ भारतमै आफ्ना साथीहरूसँग रमाउँदै बस्न चाहन्थ्यो, तर बुबालाई फ्रान्समा नयाँ जागिर लागेकोले सबै परिवारले भारत छोडेर प्यारिस बसाइँ सरेका थिए। त्यही बेला हर्जितलाई कसैले घुरेर हेरिरहेको अनुभव भयो। उसले वरिपरि हेऱ्यो र देख्यो, एकजना उसको उमेरको जस्तै केटा उसलाई हेरेर बसेको थियो। विशेष गरेर उसको पगडीतर्फ ध्यान दिइरहेको थियो। यसले हर्जितलाई लाज र रिस दुवै लाग्यो। रिसले उसले कारुसेलमा उफ्रेर एउटा झोला टिप्यो, जुन उसकै जस्तो देखिन्थ्यो, यद्यपि ऊ पक्का थिएन त्यो आफ्नो हो भनेर। उसलाई केवल विमानस्थल छिटै छोड्ने हतार थियो। कारमा बसेर अपार्टमेन्टतर्फ जाँदै गर्दा हर्जितले झ्यालबाट प्यारिसको दृश्य हेऱ्यो। सहर सफा देखिन्थ्यो, ठूला ठूला सुन जस्ता रङ लागेका भवनहरू, माथि मूर्तिहरू। आकाश धमिलो थियो र सडक चिसो पानीले भिजेको। पसल अगाडि मानिसहरू बसेर कफी पिरहेका थिए र कुरा गर्दै थिए। ऊ सुनिरहेको थियो। कस्तो अनौठो भाषा बोल्छन्, उसले सोच्यो। त्यही बेला उसलाई बुबाको कुरा सम्झना आयो, "डर नमान है छोरा, यो त तेरो लागि नयाँ यात्रा हो। धेरैले युरोप जाने सपना देख्छन्।" सडकमा कारहरू सुन्दर लाइनमा हिँडिरहेका थिए, हरन बजाइरहेका थिएनन्, भिडभाड पनि थिएनन्। उसले सोच्यो, यो त भारतभन्दा बिल्कुलै फरक छ। रास्तामा एउटै ठूलो फलामको टावर देखियो। धेरै मानिसहरू त्यसको फोटो खिचिरहेका थिए। उसले सोच्यो, यो त गोल्डन टेम्पल वा ताजमहल जस्तै प्रसिद्ध ठाउँ हुनुपर्छ। एक ठाउँमा साइकल चढेको मान्छे बाटो काट्दा उनीहरूको कार रोकियो। साइकलवालाले हात हल्लाएर धन्यवाद भन्यो। यो देखेर हर्जित मुस्कायो। कस्तो अचम्मको देश हो जहाँ कारहरू मान्छे रोक्न रोकिन्छन्। नयाँ घर र भावनात्मक रात। अपार्टमेन्ट पुगेपछि बुबाले भने, "अब सुत है, भोलि स्कुल जानु छ।" हर्जित चुपचाप आफ्नो कोठामा गयो। कोठा ठूलो थियो, पर्ख्यालभरि झ्याल, अग्लो छत। उसलाई साथीहरू र हजुरबुवा हजुरआमाको याद आयो। एक्लो महसुस भयो। ऊ ओछ्यानमा पल्टियो र तकियामा मुख गाडेर रोयो। नयाँ बिहान, नयाँ डर। बिहान ऊ उठ्यो। यो सपना थिएन, ऊ साँच्चैकै प्यारिसमा थियो। ऊ झ्यालबाट तल सडक हेऱ्यो। सब कुरा एकदम फरक थियो। उसले आफ्नो झोला खोलेर साथीहरू र परिवारका तस्विर हेर्न खोज्यो, तर जिप खोल्दा उसले देख्यो, चेनमा फलामको टावरको आकारको किरिङ थियो, उही टावर जुन उसले हिजो देखेको थियो। भित्र सुन झैँ चम्किएको सामग्री देखियो, गोल्डन टेम्पल र ताजमहलका ससाना मूर्ति र अन्य भारतका चिनारी। उसले सबै वस्तु चुमेर झोलामा फिर्ता राख्यो, तर तुरुन्तै डरायो, यो त मेरो झोला होइन, मैले त गल्ती झोला लिएर आएको छु। त्यत्तिकैमा बुबाले बोलाउनु भयो, "छिटो उठ्नु छ, स्कुल जानु छ, नयाँ साथीहरू बनाउनु पर्छ।" हर्जितले डराउँदै भन्यो, "पापा, हिजो एउटा केटा मेरो पगडी हेरिरहेको थियो। के म यहाँ कपाल राख्न पाउँछु? कसैले हाँस्दैनन्, सबैजना अचम्मको भाषा बोल्छन्। मलाई घर फर्कन मन छ। मैले त आफ्नो झोला पनि गल्तीले अर्कैको ल्याएको छु।" बुबाले उसलाई काखमा समातेर भने, "डर नमान्न छोरा, आजको दिन राम्रो हुनेछ। हामी एयरपोर्टमा फोन गर्छौँ, तेरो झोला फिर्ता आउनेछ। अब तिमी तयार भौ, हामी तल आमासँग खाजा खाउँ।" खाना खाएपछि हर्जित अलिक राहत महसुस गर्दै स्कुलतर्फ गयो। स्कुलमा सबै बच्चाहरू युनिफर्म लगाएका थिए, फ्रेन्च बोल्थे, कोही पनि पगडी लगाएका थिएनन्। हर्जित फेरि डरायो। बुबाले उसलाई मुस्काउँदै भने, "हेरौँ त, हिँड, के बिग्रिन्छ र?" भित्र छिर्दा स्कुलभरि त्यही फलामको टावरका तस्विरहरू थिए। यो त धेरै महत्त्वपूर्ण ठाउँ हो, उसले सोच्यो। हेडमास्टर आउने प्रतीक्षामा हर्जित बसिरहेको बेला उसले करिडरमा रुँदै गरेको केटो देख्यो। उही केटो जसले हिजो एयरपोर्टमा उसलाई हेरिरहेको थियो। हर्जितले बुबालाई देखाउँदै भन्यो, "पापा, उही केटो।" बुबाले भने, "जानुस्, बोल्नुस्, ऊ केवल जिज्ञासु हुन सक्छ।" हर्जित मुस्काएर त्यो केटातर्फ गयो। उसले भन्यो, "मेरो नाम हर्जित हो, म हिजो भारतबाट आएको। के तिमीलाई अङ्ग्रेजी आउँछ?" केटाले भन्यो, "थोरै आउँछ, मेरो नाम पिएर हो।" हर्जितले सोध्यो, "तिमी किन रोइरहेका छौ?" पियरीले भन्यो, "म भारत छुट्टी मनाएर फर्किएँ। भोलि स्कुलमा मैले भारतबारे प्रेजेन्टेसन दिनु छ, तर मेरो झोला हरायो।" हर्जित उत्साहित भएर भन्यो, "त्यो त मसँग छ, मैले गल्तीले लिएको।"
पियरे दङ्ग पर्यो। "तिमी त उही कारुसेलको केटा हो?" "म नै हो," हर्जित हाँस्दै भन्यो। दुवैजना टुटेफुटेको अङ्ग्रेजीमा कुरा गर्न थाले। दुवै खुसी भए। पियरेले हर्जितलाई नयाँ साथीहरू चिनायो, स्कुल देखायो। नयाँ सुरुवात। खानाको बेलामा हर्जितले सोध्यो, "त्यो ठुलो फलामको टावर के हो?" पियरेले मुस्काउँदै भन्यो, "त्यो एफिल टावर हो, फ्रेन्च क्रान्तिको सम्मानमा बनाइएको, अहिले पर्यटन केन्द्र। मेरी आमा भन्छिन्, संसारकै सबैभन्दा रोमान्टिक ठाउँ।" अन्त्य घर फर्केर हर्जितले आमाबुबालाई उत्साहित भएर सबै कुरा सुनायो। "पापा, तिमी ठिक हुनुहुन्थ्यो, यो साँच्चैकै साहसिक यात्रा हो।" त्यही रात ओछ्यानमा सुतेर हर्जित तल सडकको मधुर आवाज सुन्दै थियो। भोलिपल्ट उसले कक्षामा भारतबारे सबैलाई बताउनु पर्थ्यो। उसले धेरै नयाँ साथी बनायो, अब नयाँ भाषा सिक्न र प्यारिस जीवन बुझ्न तयार थियो। उसलाई अझै घर सम्झना आउँथ्यो, तर उसले बुझिसकेको थियो, थोरै साहस, अलिक सम्झदारी र खुल्ला मनले कुनै पनि नयाँ ठाउँ घर जस्तै बन्न सक्छ। यो त वास्तवमै नयाँ जीवनको सुरु थियो। यस कथाबाट के नैतिक शिक्षा लिन सकिन्छ भने नयाँ ठाउँ, फरक भाषा र संस्कृति भए पनि साहस, सहिष्णुता, सहनशीलता र खुल्ला मनले हामी जीवनका सबै कठिनाइहरू पार गर्न सक्छौँ। तपाईँलाई हर्जित सिंहको साहसको कथा कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। म तपाईँलाई एउटा विशेष आग्रह गर्न चाहन्छु कि यो एमबिजी युट्युब च्यानललाई सब्सक्राइब र लाइक गरिदिनुहोला। साथसाथै तपाईँहरूका आफन्तहरू, शुभचिन्तक साथीहरूमाझ सेयर पनि गर्नुहोला, जसले गर्दा कथा सबैको पहुँचमा पुग्न सहयोग पुग्छ। आगामी श्रृङ्खलाहरूमा पनि म तपाईँमाझ छोटा, मिठा, मन छुने प्रेरणादायी सन्देशमूलक कथाहरू प्रस्तुत गर्ने नै छु। तपाईँको समय शुभ रहोस्। नमस्कार।